नमस्ते साथीहरू, सबैमा शुभ दिन। कथा यात्रा नेपाल युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। गायक नायक कलाकार प्रकाश सपुतको छोटकरी जीवनी तपसिल बमोजिम रहेको छ। प्रकाश सपुत नेपाली लोकसंगीत क्षेत्रका एक चर्चित गायक, गीतकार, संगीतकार, अभिनेता तथा सामाजिक रूपमा सचेत कलाकार हुन्। उनको जन्म सन् 1990 सेप्टेम्बर 14मा बागलुङ जिल्लाको काठेखोला गाउँपालिका 3 धम्जा गाउँमा भएको हो। उनको वास्तविक नाम प्रकाश विश्वकर्मा हो, तर समाजमा विद्यमान जातीय भेदभावको विरोध र श्रमिक वर्गको पहिचानलाई सम्मान गर्न उनले सपुत उपनाम अपनाएका हुन्। उनले नेपाली लोकसंगीतलाई केवल मनोरञ्जनमा सीमित नराखी सामाजिक, राजनीतिक र मानवीय चेतनाको सशक्त माध्यमका रूपमा स्थापित गरेका छन्। प्रकाश सपुतको पारिवारिक पृष्ठभूमि सामान्य र सङ्घर्षपूर्ण रहेको छ। उनी दलित विश्वकर्मा समुदायमा जन्मिएका हुन् र बाल्यकालदेखि नै आर्थिक अभाव तथा सामाजिक विभेदको सामना गर्नुपरेको थियो। गाउँको परिवेशमै हुर्कदै उनले भजन, देउडा, लोकगीत र सांस्कृतिक कार्यक्रममा रुचि देखाए। बाल्यकालमा भोगेका जातीय भेदभाव, गरिबी र सङ्घर्षका अनुभवहरूले नै उनलाई समाजका पीडा बुझ्ने र त्यसलाई गीत मार्फत प्रस्तुत गर्ने संवेदनशील कलाकार बनायो। उनी विवाहित छन् र उनकी श्रीमती बिन्दु बोहरा हुन्। हाल उनी आफ्ना सन्तानसहित काठमाडौँमा बसोबास गर्दै कला र समाजसेवामा सक्रिय छन्। शिक्षाको सन्दर्भमा प्रकाश सपुतले गाउँकै स्थानीय विद्यालयबाट प्रारम्भिक शिक्षा प्राप्त गरेका हुन्। औपचारिक उच्च शिक्षाको विस्तृत विवरण धेरै उपलब्ध नभए पनि उनले जीवनका अनुभव, सङ्घर्ष र समाजलाई नै आफ्नो विद्यालय बनाएका छन्। काठमाडौँ आएपछि उनले लोकदोहोरी क्षेत्रमा निरन्तर सङ्घर्ष गर्दै गीत लेखन, गायन र अभिनयको अभ्यास गरे। निरन्तर मेहनत, धैर्य र आत्मविश्वासकै कारण उनी नेपाली सङ्गीत क्षेत्रमा स्थापित हुन सफल भए। उनको सङ्गीत यात्रा सन् 2011 तिरबाट औपचारिक रूपमा सुरु भएको मानिन्छ। सुरुवाती चरणमा लोकदोहोरी र सामाजिक चेतनायुक्त गीत गाएर उनले लोकप्रियता कमाए। बोल माया गीतले वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकको पीडा, परिवारबाट टाढा रहँदाको वेदना र समाजको कठोर यथार्थलाई मार्मिक ढङ्गले प्रस्तुत गरेपछि उनी राष्ट्रिय स्तरमै परिचित भए। गलबन्दी गीतले ग्रामीण प्रेम, संस्कृति र सरल जीवनशैलीको सुन्दर चित्रण गर्यो भने पीर, मेरो पनि होइन र यो देश, सकम्बरी, दमाई महाराज जस्ता गीतहरूले जातीय विभेद, सामाजिक असमानता, राजनैतिक विसङ्गति र आम जनताको आवाजलाई उजागर गरे। उनका गीतहरू आम मानिसको जीवनसँग गहिरो रूपमा जोडिएकाले देश विदेशका नेपाली दर्शक श्रोतामाझ लोकप्रिय बनेका छन्। सङ्गीतसँगै प्रकाश सपुतले चलचित्र क्षेत्रमा पनि आफ्नो प्रभावशाली उपस्थिति जनाएका छन्। उनले परदेशी 2 चलचित्र मार्फत अभिनयमा राम्रो पहिचान बनाए भने पूर्णबहादुरको सारङ्गी चलचित्रमा मुख्य भूमिका निर्वाह गर्दै दर्शकको मन जित्न सफल भए। उक्त चलचित्रले सामाजिक यथार्थ र भावनात्मक कथाका कारण व्यापक चर्चा र व्यावसायिक सफलता हासिल गर्यो। साथै उनले आफ्नै जीवनका सङ्घर्ष, वर्गीय पीडा र सामाजिक वास्तविकतालाई आधार बनाएर बसन्त जस्तो चलचित्र निर्माण तथा निर्देशन गरी एक सचेत कलाकारको रूपमा आफूलाई स्थापित गरेका छन्। प्रकाश सपुतको योगदान केवल कला क्षेत्रमा सीमित छैन। उनका गीत र अभिव्यक्तिहरूले जातीय भेदभाव, गरिबी, वैदेशिक रोजगारीको पीडा, ग्रामीण जीवनका समस्या र सामाजिक अन्याय विरुद्ध सशक्त आवाज उठाएका छन्। उनले कला मार्फत समाजमा चेतना फैलाउने काम गरेका छन्। पछिल्ला वर्षहरूमा उनले सामाजिक उत्तरदायित्वसँगै राजनीतिक चेतनामा पनि चासो देखाएका छन्। यद्यपि उनी मुख्यत कलाकारकै रूपमा समाज परिवर्तनको पक्षमा सक्रिय देखिन्छन्। उनको कला र सामाजिक योगदानको कदरस्वरूप उनलाई विभिन्न सम्मान प्रदान गरिएको छ। उनी गण्डकी प्रदेशको पर्यटन वर्ष 2020 का लागि गुडविल अम्बासेडर नियुक्त भएका थिए। त्यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका गुडविल अम्बासेडरका रूपमा पनि उनले जिम्मेवारी निर्वाह गरेका छन्। नेपाल सरकारले उनलाई जनसेवा श्री पुरस्कार प्रदान गरी संगीत तथा समाजसेवामा पुर्याएको योगदानको सम्मान गरेको छ।
आगामी दिनमा प्रकाश सपुतले अझ बढी सामाजिक संवेदनशील गीत, यथार्थवादी चलचित्र र सकारात्मक परिवर्तन ल्याउने सांस्कृतिक अभियानमा निरन्तर काम गर्ने योजना बनाएका छन्। उनका सृजनाहरू मनोरञ्जनसँगै सन्देशमूलक हुने विश्वास गरिएको छ। उनले कला, समाज र चेतनालाई एकैसाथ अघि बढाउने लक्ष्य लिएका छन्। प्रकाश सपुतको जीवनबाट सङ्घर्षशीलता, आत्मविश्वास, सामाजिक उत्तरदायित्व, मानवता र समानताको भावना सिक्न सकिन्छ। कठिन परिस्थितिमा पनि हार नमान्ने, आफ्नो पहिचानप्रति गर्व गर्ने र समाजका पीडित वर्गको आवाज बन्ने उनको यात्राले धेरै युवालाई प्रेरणा दिएको छ। समग्रमा प्रकाश सपुतको जीवन यात्रा सङ्घर्ष, प्रतिभा र सामाजिक चेतनाको उत्कृष्ट उदाहरण हो, जसले नेपाली लोकसङ्गीत र समाजलाई नयाँ दिशा दिएको छ।